धन्यवाद बाबु, धन्यवाद।
हजुर हजुर।
के बानी हुनु
ल, के भन्न चाहनुहुन्छ भन्नुहोस्, कति खुसी हुनुहुन्छ?
हो, कस्तो खुसी हो। यहाँभन्दा खुसी हुनु के छ? आज गुरु पूर्णिमाको दिन आफ्नो पढाएका यसो चेलाहरू, यसो कख सिकाएका चेलाहरू आएर यसरी सम्मान गर्दाखेरि दिँदाखेरि साह्रै खुसी छु।
हो, हजुर, हस् हस्। यहाँ अझै एकजना म्यामकोमा जान्नै छ, जानुपर्ने छ उहाँलाई पनि।
ए हस्,
Adimchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ adimchautari.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्धोज दरबार। विशेषतः आज हामी धेरै कुराहरू गरिनौँ। आज गुरु पूर्णिमाको दिन र गुरु पूर्णिमाको यो अवसरमा हामीलाई क ख एबिसिडी पढाउनु हुने भयो। कक्षामा विद्यालयमा चाहिँ हामीलाई चाहिँ अक्षर आरम्भ गराउनको लागि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। आज हामी त्यो म्यामहरूलाई चाहिँ भेट्दैछौँ। आज जुन अवस्थामा छु जे छु उहाँहरूले सिकाउनु भएको यो ज्ञानको दुई अक्षर बाँड्नु भएको छ। भन्छ नि शिक्षा एउटा ज्योति हो, चरित्र एउटा मोती हो भने जस्तै हामीलाई जुन संस्कार दिनुभयो, जुन अक्षरारम्भ गराउनु भयो, त्यो अवस्थामा आज सैन्धोज धनवार भएको छु। यहाँहरूको सबैको प्यारो हुनुभएको छ। आज मलाई कक्षामा चाहिँ विद्यालयमा अक्षरारम्भ गराउनु हुने म्यामहरूको लागि चाहिँ मैले सम्मानको लागि उहाँहरूलाई भेटघाट गर्दैछु। विशेष भेटघाटमा छौँ, म्यामको घर आइपुगेका छौँ हामी आज। म्यामको घर खोज्दै खोज्दै होइन, आज विभिन्न मलाई अक्षरारम्भ गराउने म्यामहरू हुनुहुन्छ। सीता म्याम हुनुहुन्छ, जसले चाहिँ मलाई सीता कार्की म्याम, जसले चाहिँ मलाई कक्षा आरम्भ गराउनु भएको थियो। उहाँको घर चाहिँ यो छ। म्यामलाई चाहिँ थाहा छैन है, म जाँदैछु ल। म्याम त्यहीँ हुनुहुन्छ। म्यामले चाहिँ मलाई हेरिराख्नु भएको छैन। म्यामको घर जाँदैछौँ, म्यामलाई दर्शन पनि गर्छौँ। उहाँको घर यो बनाइसक्नु भएको रहेछ। जस यो यस्तो पो देखियो त आज म्यामलाई। उहाँको घर चाहिँ यो छ है, घर यहाँ छ। म्यामभित्र काम गर्दै हुनुहुन्छ, हामी म्यामको चाहिँ दर्शन गर्दैछौँ। यता आउनुहोस् यता। ल म्याडम नमस्ते, चिन्नु मलाई? ल मैले हजुरको आशीर्वाद लिएँ, मैले आज ल आशीर्वाद लिएँ। आज गुरु पूर्णिमा हजुरलाई थाहा छ, त्यही भएर हजुरलाई भेट्न आइपुगेँ।
थाहा छ नि हौ, थाहा छ।
कस्तो लागिरहेको छ म्याम? म हजुरलाई पहिले सानो सम्मान गरिहालौँ। आज म
अचानक यस्तो।
साँझ भयो नि, म अघि नै तपाईँलाई हल्का मेसेज चाहिँ गरिरहेको थिएँ म्याम के छ भनेर, तर मैले सरप्राइज दिइरहेको थिएँ म्यामलाई। ल
ल धन्यवाद बाबु, धन्यवाद।
हजुर हजुर।
के बानी हुनु
म्यामको लागि यो चाहिँ हामीले विशेष त अब कोसेली भन्दा पनि यो तपाईँको अब यो शिक्षामा कलम चलाइराख्नु भएको छ होइन, अनि यो चाहिँ तपाईँले अबको इतिहास भनेको त तपाईँको प्रेरणादायी स्रोत बनोस्, एउटा प्रेरणा, यता हेरिदिनुहोस् न, एउटा प्रेरणा पनि मिलोस् होइन। अब तपाईँले आफूले दिएका विद्यालयमा पढाएका विद्यार्थीहरूलाई चाहिँ मार्गदर्शन बन्नु भन्ने कुरा दुई चार शब्द तपाईँले लेख्नुहुन्छ आफ्नो जीवनकालमा भनेर हामीले एउटा कलम र एउटा तपाईँलाई डायरी दिएका छौँ। यसलाई सम्मान ग्रहण गरिदिनुहोस् है त।
हस्, धन्यवाद।
ल के भन्न चाहनुहुन्छ भन्नुहोस्, कति खुसी हुनुहुन्छ?
हो, कस्तो खुसी हो। यहाँभन्दा खुसी हुनु के छ? आज गुरु पूर्णिमाको दिन आफ्नो पढाएका यसो चेलाहरू, यसो कख सिकाएका चेलाहरू आएर यसरी सम्मान गर्दाखेरि दिँदाखेरि साह्रै खुसी छु।
हजुर, हस् हस्। यहाँ अझै एकजना म्यामकोमा जान्नै छ, जानुपर्ने छ, उहाँलाई पनि जानकारी चाहिँ गराएको छैन।
ए हस् हस् हस्। ए कहाँ कहाँ जाने त?
ल अब लक्ष्मी म्याडमकोमा कल्पना म्याडमलाई चाहिँ उहाँको नम्बरै भएन, प्राप्त भएन, अलिकति त्यहाँ जान सकिएन, तर अब लक्ष्मी म्याडमको र शङ्कर सरकोमा चाहिँ पुग्छु।
ए लक्ष्मी म्याडम हो। ए हस् हस्, धन्यवाद धन्यवाद।
हुन्छ हस्। मलाई कक्षा आरम्भ गराउनु भएका जुन म्यामहरू हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँलाई भेट्नुहुन्छ। ल हजुरको आशीर्वाद लागोस् म्याम।
हस्, धन्यवाद।
यहाँले मलाई फलो गरिदिनु होला। हस् त, नमस्ते। उहाँको घर चाहिँ यही हो है, तपाईँले देखिराख्नु भएको घर चाहिँ उहाँको हो। हाम्रो शङ्कर सर, जसले चाहिँ मलाई एबिसिडी क ख पढाउनु भएको छ, उहाँको घर जाँदैछौँ है त, हामी जाँदैछौँ। आमा हुनुहुँदैछ घरमा, बाबा हुनुहुन्छ। आमा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सर हुनुहुन्न? सर हुनुहुन्न? शङ्कर खड्का सर कता हुनुहुन्छ? ए यो त्यता हुनुहुन्छ? ए ल सर नमस्ते।
आज गुरु पूर्णिमाको दिन हजुरलाई दर्शन गर्न आइयो।
के हो
ठिक छ, आज गुरु पूर्णिमाको दिन मलाई एबिसी क ख पढाउने सरहरूलाई, अक्षरारम्भ गराउने सरहरूलाई सम्मान गर्दै हिँडेको छु।
ए हवस्, धन्यवाद। ल
पहिले सुरुमा चाहिँ हजुरलाई मैले सम्मान गरिहालेँ। सर, आज गुरु पूर्णिमा हजुरहरूले नै क ख एबिसिडी सिकाउनु भयो।
लु धन्यवाद।
सानो यो हजुरलाई हजुरको जीवनको मार्गदर्शन, हजुरहरूलाई जुन शिक्षा दिनुभयो हामीलाई, त्यो शिक्षाले चाहिँ
ठिक छ। अब सुरुमा अब पढाइयो, अब के के गर्यो होइन, अब कतिपय नराम्रो पनि भयो होला, भरिसक राम्रै हामीले गरेका छौँ होइन, त्यसैको फलस्वरूप हो यो होइन।
हजुर होइन होइन तपाईँहरूले हजुर हजुरले यसमा चाहिँ अब जति कुराहरू पढाउनु भएको छ, अब आफूलाई अब त रिटायर पनि भइसक्नुभयो होइन, तर जीवनका मार्गदर्शनका कुराहरू हजुरबाट सिक्ने कुराहरू धेरै छन्, अरूले पनि सिक्नुपर्छ। त्यो कलम चलोस् भन्ने यहाँको लागि लाग्छ।
ठिकै छ, होइन ठिकै छ। मैले अब सकेसम्म जानेसम्म म गर्छु।
हस् त हस् त सर, मलाई सरलाई कस्तो लागिरहेको छ अब तपाईँले नै पढाउनु भएको, आज जुन अवस्थामा छौँ हामी?
ल होइन, अब मलाई त अब हामीले बिर्से पनि विद्यार्थीहरूले बिर्सेको छैन। अब हामीले त अब लगभग लगभग प्रत्येक वर्ष 80, 90, 100 जनाको उत्पादन हुन्थ्यो।
हजुर हजुर
लगभग चुहाडेमै मैले 35 वर्षको सेरोफेरोमा काम गरेँ।
हजुर
त्यति बेलासम्म बस्दाखेरि सबै विद्यार्थी, अभिभावक, शिक्षक मित्रहरूसँग सबैसँग राम्रै भएर बस्यो, सबैले राम्रै गरेका थिए होइन।
हजुर,
कतिपय विद्यार्थीहरूलाई गर्व छ।
त्यस आफूलाई गर्व छ होइन, अब तपाईँले यति आफूले पढाएका विद्यार्थीहरूले प्रगति गर्दा, उन्नति गर्दा।
अब प्रगति गर्दा अब धेरै जस्तै अब धेरैजना विद्यार्थीहरू छन्, कोही माथिल्लो पोस्टमा अहिले एसपीसम्म भइसकेका छन्।
सर कति वर्ष हुनुभयो अहिले?
मेरो नागरिकताको उमेर चाहिँ 25 साल हो।
ए
25 साल भनेपछि अहिले 47, 57 वर्ष भयो, 57 वर्ष।
57 वर्ष, 57 वर्ष भयो। जस्तो अब तपाईँले अहिले अब रिटायर जीवन पनि बिताइराख्नु भएको छ, यहाँको दिन कसरी बितिरहेको छ?
अब मेरो त ठिकै छ। अब दिनैपछि साथीभाइसँग भेटघाट हुन्छ, सुवाडे चोक गयो, साथीभाइहरूसँग आउने जाने क्रम त्यही भइरहन्छ।
हजुर,
घरमा आयो, यसो नातिनी छ अहिले, यसो हेर्ने अल्मलिने मेलो भइरहेछ।
ए हजुरको छोरी हुनुहुन्थ्यो नि सारिका, अहिले कुन ठाउँ कतातिर हुनुहुन्छ?
अहिले यहीँ छ।
यहीँ चाहिँ एकछिन भेट्नु भयो नि त, मैले पनि मेरो पनि फेरि चेला।
ए।
यो साँझमा अब चाहिँ हामी ठ्याक्कै के काम भन्नुपर्छ भने लक्ष्मी म्याडमको घर जाँदैछौँ है। यस्तो अँध्यारो छ होइन, त्यही पनि हामी अब लक्ष्मी म्याडमको चाहिँ हाम्रो देखिराख्नु भएको छ। यो घर चाहिँ हाम्रो गुरु आमाको घर हो। हामी जाँदैछौँ। लु नमस्ते। आज गुरु पूर्णिमा, सबै गुरु आमाहरूलाई भेट्दै हिँडेको छु त म त। ल यता यता आइदिनु त, यता यता आइदिनु त म्याम, सुरुमा यता आइदिनु न हजुर, यता आइदिनु न हजुर, जस्तो हुनुहुन्छ। हुन्छ हुन्छ हुन्छ, सबैलाई त्यसरी नै गरिरहेको छु, जस्तो छ त्यस्तै गर्नुपर्छ। आउनु न हजुर, आउनु आउनु न आउनु न आउनु आउनु न आउनुहोस् हजुर। त्यसलाई सम्मानको लागि आइपुगेका छु आज गुरुआमा। हजुर, आज गुरुआमाको हिसाबले गुरु पूर्णिमाको दिन आज हजुरलाई सम्मान स्वरूप अनि सम्मानको लागि हजुरलाई विशेष भेटघाटको लागि आइपुगेका छौँ। ल हजुरलाई सम्मान दिइदिनु होला। हजुरहरूले नै क ख पढाउनु भयो।
ल thank you, thank you.
वास्तवमा एउटा कुरा हजुरलाई थाहा छ, के हो थाहा छ?
के होला?
हजुरले मलाई नकुट्नु भएको भए म प्रथम हुँदिनँ थियो होला, याद छ तपाईँलाई?
याद छ, याद छ मलाई।
म आधी क्लासमा फेल भएको मान्छे हो, पछि क्लासमा टप भएर आएँ, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै म अगाडि बढेको मान्छे होइन। तपाईँको आशीर्वाद लाग्यो मलाई त्यो बेलामा, किनभने म कति दर्शकबिनहरूलाई थाहा छैन होला, कति साथीहरूलाई थाहा छैन होला, म आधी क्लास फेलर हो क्या, फेलर मान्छे हो। तर ब्याक बेन्चर भन्छ नि, त्यस्तै म पनि आधी क्लासमा फेल भएको मान्छे। तर म्यामको आशीर्वादले फेरि यस्तो आशीर्वाद दिनुभएको थियो म्यामले, भाते आशीर्वाद दिनुभएको थियो। अहिले पनि त्यो बिर्सिँदिनँ। म्यामले मलाई कुट्नुभयो, त्यसपछि मैले पढ्नुपर्छ, आज उहाँ एउटा समुदायको व्यक्तित्व भएको कारणले पनि, आमा सम्मान भएको कारणले गर्दा पनि उहाँले मलाई एउटा पढ्नुपर्छ र त किन पढेनस् भनेर उहाँले मलाई जुन उपदेशसहितको अर्तीसहितको पनिसमेन्ट दिनुभएको थियो, त्यसैको फलस्वरूप त्यही वर्ष मैले यति धेरै मिहिनेत गरेर पढेँ, म प्रथम भएको थिएँ। त्यो अहिले पनि स्मरण छ मलाई। हाम्रो मन्जु दनुवार, त्यसपछि सरिता अनि म अनि प्रकाश, हामी बिचमा कम्पिटिसन भइदियो।
सरिता प्रकाश।
मलाई खुसी लाग्छ, त्यो दिन अझै पनि याद आउँछ र विशेष गरेर म्यामलाई म धेरै सम्झना गरिरहेको छु। आज तपाईँले अब शिक्षाको क्षेत्रमा धेरैजनालाई डक्टर, इन्जिनियर बनाउनु भएको छ भनौँ न, तपाईँको अर्ती, तपाईँको बुद्धिस्टले तपाईँले अक्षरारम्भ मलाई पनि गराइदिनु भयो। तपाईँले जति कुरा लेख्नु भएको छ यो जीवनको एउटा मार्गदर्शन बनोस् भन्ने हामी चाहन्छौँ। त्यसैको लागि हजुरलाई यो गुरु पूर्णिमाको दिन गुरु आमालाई सम्झेर मैले एउटा कलम र यो कापी भनौँ एउटा डायरी उपलब्ध गराइदिएको छु।
कत्रो यत्रो दुःख नि।
हुन्छ,
ल thank you, thank you.
के भन्न चाहनुहुन्छ तपाईँ? कति खुसी हुनुहुन्छ
मलाई धेरै खुसी लाग्यो। यसरी चाहिँ कुनै पनि मैले पढाएको विद्यार्थीहरूले चाहिँ यत्रो चाहिँ ठुलो सम्मान गरेर भ्याइ नभ्याइ घरमा आएर चाहिँ मलाई सम्मान दिने, सम्झिने होइन।
घरमै? हजुर,
मलाई पढाएको त्यो बेलामा, त्यो समयमा त्यो म्याडमले मलाई अर्ती बुद्धि
पक्कै पनि अहिले 25 वर्ष बढी भयो होला कि, 20-25 वर्ष, 20-25 वर्ष
दिनुभएको भन्ने सम्झेर मेरो जीवन चाहिँ के अरे मेरो जीवन सफल भयो। मैले कुटेको चाहिँ स्मरण चाहिँ मलाई सैन्धोज दनुवार चाहिँ पढ्दा बाल बेलामै चाहिँ धेरै चाहिँ मेहनती थियो अनि ट्यालेन्ट पनि थियो। अरूभन्दा क्लासकै सबभन्दा जान्ने, अनुशासित, इमान्दारी, मेहनती थियो। र बेला बेलामा अब विद्यार्थी भनेको चाहिँ आफ्नै अब विद्यार्थी नानी बाबुहरू चाहिँ अब सर म्याडमहरूको नजरमा चाहिँ आफ्नै छोराछोरी जस्तो होइन सम्झेर चाहिँ अब बेला बेलामा अब पढाउँदा पढाउने लेखाउने कुराहरूमा चाहिँ अब कहिलेकाहीँ पिटिन्थ्यो, गाली गरिन्थ्यो होइन।
त्यो पनि काम लागेको छैन तर
अनि त्यो चाहिँ अब उनीहरूकै भविष्यको लागि हो अब होइन, उनीहरूको भविष्य निर्माणको लागि हो। भोलि गएर उनीहरू होइन त्यो बेलामा चाहिँ अलिकति डर, अलिकति त्रास होइन भएन भने चाहिँ अगाडि बढिँदैन। त्यसर्थले त्यो कारणले पनि अब यो टिचरहरूले चाहिँ अब बालबालिकाहरूको या विद्यार्थीहरूको भविष्यको लागि नै गाली होइन अलिकति सामान्य किसिमको कुटपिट चाहिँ गरिन्छ।
थोरै गरिदिनु
मैले चाहिँ उनीहरूकै लागि चाहिँ होइन, मेरो लागि होइन, आफ्नो छोराछोरी सम्झेर,
गुनासो छैन, गुनासो।
आफ्नो छोराछोरी सम्झेर, उनीहरूको भविष्य सम्झेर चाहिँ मैले चाहिँ अब थोरै थोरै पिटपाट चाहिँ गर्थेँ होइन। अब मलाई चाहिँ अब
तर मेरो असफलतामा त्यो सफलताको एउटा बन्यो तपाईँको त्यो पिटाइले होइन।
हो हो, तर ऊ धेरै राम्रो मान्छे, सब क्लासकै सबभन्दा मेहनती मान्छे सैन्धु चाहिँ एकदम क्लासकै मेहनती मान्छे हो, अनुशासित पनि हो।
यदि तपाईँ म फेल बने
र त आज त्यो कारणले गर्दाखेरि आज राम्रो असल पत्रकार, इमान्दार पत्रकार भनेर आज चाहिँ गनिएको छ।
पैसा कमाउन नसके पनि सबैको माया पाएको छु, माया पाएको छ, आशीर्वाद पाएको।
सबैको साथ सहयोग, माया है, साथ सहयोग पनि पाएको छ होइन। सबैले चिन्ने अवसर पाएको छ। र यसरी मलाई घरसम्म आएर यस्तो उपहार लिएर होइन, घरसम्म आएर चाहिँ मलाई यो उपहार चाहिँ सम्झेर गुरु पूर्णिमाको दिन उपहार सम्झेर चाहिँ यति बेला चाहिँ आएर चाहिँ मलाई प्रदान चाहिँ गर्नुभएको छ मेरो चेलो सैन्धोजले। यसमा चाहिँ म धेरै आभारी छु र धेरै मेरो हृदयदेखि नै, मनदेखि नै यो सैन्धोज दनुवारलाई, मेरो चेलोलाई म धेरै धेरै चाहिँ धन्यवाद तथा शुभकामना व्यक्त गर्दछु।
हस् त धन्यवाद, छुट्यौँ अहिले म्याम।